मुठीभर नेताहरूले 10-20 वर्षदेखि त्यो चेयरलाई चाहिँ आफ्नो चाहिँ निजीकरण, प्राली, पार्टीहरूलाई आफ्नो प्राली जस्तो बनाएर देशमा ब्रह्मलुट गरेको कारणले गर्दाखेरि यो स्थिति आयो। एकले अर्कोलाई दोषारोपण गर्ने, आरोप प्रत्यारोप गर्ने, प्रतिशोध साध्ने, होइन, हिजो यसले गरो उसले गरो फलानाले गरो भन्दै जाने भन्दा पनि अब चाहिँ पोजिटिभ वेबाट भगवान् गौतम बुद्धले जे हामीलाई दिएको शिक्षा थियो त्यही शिक्षा अन्तर्गत होइन खराब कुराहरूलाई ध्यान नदिने, असल र राम्रा कुराहरूलाई जनताका पक्षमा लागू गरेर जानुपर्छ।
जेनजी सहित तपाईहरू तीनवटा प्रमुख राजनीतिक दलका नेताहरूको एउटा बहस चल्यो। बहस चलेको चलै छ, करिब करिब एक महिनादेखि नै निरन्तर बहस चलिरहेको छ। यो बहसका लागि मात्र बहस भइरहेको छ कि यसले निक्रोल पनि केही निकाल्छ कि होइन भने निर्णय त बन्द कोठाभित्र गरिन्छन्। यी विषयगत बहसका औचित्य के के हुन्छन् त?
अनि यस्तो हो, अब यो देश तपाईँ हाम्रै हो, हामी यहाँबाट कहीँ बाहिर गएर बस्ने ठाउँ छैन छ, हामी त यही देशमा बस्नु पऱ्यो नि त। हाम्रो सन्ततिहरू, हाम्रो पुस्ता, अर्को पुस्ता, अर्को पुस्ता यहीँ गरी खानु पऱ्यो। भनेपछि यो मुलुकलाई सधैँ यो अन्यलको स्थितिमा, झगडामा, मारधाडमा होइन लगेर सधैँ यसरी लगिरहँदाखेरि त देशको आर्थिक स्थिति पनि चाहिँ झन् धाराशायी हुँदै जान्छ होइन, सबै नागरिकको अवस्था पनि अझ खस्कँदो हुन्छ। त्यस कारणले गर्दाखेरि निकास त निकाल्नु पऱ्यो नि केही न केही, र नागरिकको लेभलबाट हुने पहलमा हामी लागेका छौँ होइन, अब सरकारी लेभलबाट हुने पहलमा सरकार लागेको होला होइन। त्यस कारणले यो संयुक्त रूपमा एकले अर्कालाई होस्यमा हैँसे गरेर लानुपर्छ। एकले अर्कालाई दोषारोपण गर्ने, आरोप प्रत्यारोप गर्ने, प्रतिशोध साध्ने होइन, हिजो यसले गरो उसले गरो फलानाले गरो भन्दै जाने भन्दा पनि अब चाहिँ पोजिटिभ वेबाट भगवान् गौतम बुद्धले जे हामीलाई दिएको शिक्षा थियो त्यही शिक्षा अन्तर्गत होइन खराब कुराहरूलाई ध्यान नदिने, असल र राम्रा कुराहरूलाई जनताका पक्षमा लागू गरेर जानुपर्छ भन्ने हो।
अब यो एउटा भनाइ छ नि, अब तातिएको फलाममा घन ठोक्दा जस्तो सेपमा पनि आउन सक्छ। घन त्यति बेला तातिएको थियो 23 र 24 र त्यसपछिका केही हप्तासम्म, अहिले माहौल सेलाएको छ। त्यति बेला तपाईँहरू पनि प्रिय जेनजी भनेर अलिकति शालीनतापूर्वक प्रस्तुत भइराख्नु भएको थियो। अहिले अब यही बहसमा पनि देखिन्छ, चर्काचर्की चलेको देखिन्छ। एक जेनजीले तपाईँहरूले पनि जेनजीलाई आरोप प्रत्यारोप लगाउन थाल्नु भएको छ क्या अहिले। अब यसले त के परिवर्तन गरायो? बहस भइरहेको छ, तपाईँहरू पनि आफ्ना कुरा सही भन्नुहुन्छ, उहाँहरू पनि आफ्ना कुरा सही भन्नुहुन्छ। यसले त हामीलाई जहीँको त्यही पुऱ्यायो त।
त्यस्तो छ, यसो छ, हामीले कहिले पनि जेनजीहरूलाई अप्रिय जेनजी भनेको छैनौँ, अहिले पनि हामी प्रिय जेनजी नै भन्छौँ। जेनजीले त एउटा लिड नगरे हो, मुभमेन्टको लिड गरे हो, तर आम नेपाली नागरिकको सप्रेसनको प्रस्फुटन हो त्यो खास सडकमा होइन। र मुठीभर नेताहरूले 10-20 वर्षदेखि त्यो चेयरलाई चाहिँ आफ्नो चाहिँ निजीकरण, प्राली, पार्टीहरूलाई आफ्नो प्राली जस्तो बनाएर देशमा ब्रह्मलुट गरेको कारणले गर्दाखेरि यो स्थिति आयो भनेर हामीले बारम्बार भनेका छौँ। र अब यस्तो स्थिति नहोस् भन्नका निम्ति जेनजी मुभमेन्टबाट जे माग गरिएको थियो, जे माग थिए नि, जे जेन्युन मागहरू थिए, ती सम्भव जेन्युन मागहरूलाई यथाशक्य चाँडो एड्रेस गरेर चाँडोभन्दा चाँडो इलेक्सनमा गएर निर्वाचनबाट आएको नयाँ सरकारले नयाँ म्यान्डेट लिएर देश चलाउनुपर्छ भन्ने हाम्रो।
अब निर्वाचनमा जाने कुरा गरिरहनु भएको छ, अब पार्टीका कुरा गरौँ। जेनजीले जुन 23 र 24 गते देशै हल्लायो, राजनीतिक दल अझ बढी हल्लिएका छन्, टुक्रिएका छन्, अब जोडिएका छन् होइन। अब नयाँ नयाँ शक्ति कसरी केन्द्रित गर्न सकिन्छ भन्नेतिर लागिरहेका छन्। कङ्ग्रेसमा आबद्ध हुनुहुन्छ, यद्यपि तपाईँमाथि त निकै कम प्रश्न उठ्छन् कङ्ग्रेसमा, तर जुन अहिले चलिरहेको छ महाधिवेशनलाई लिएर लोकतान्त्रिक विधि भन्नुहुन्छ, 54% हस्ताक्षरै अवैधानिक भन्नेसम्म पुगिसक्नु भएको छ, संस्थापन भनिनेहरू। यसरी त अब पार्टीभित्रको राजनीति मिलेको छैन, देशको राजनीति सबैलाई मिलाएर लैजान्छु भन्नुभएको छ तपाईँहरूले।
अनि यस्तो छ, पहिलो कुरा त काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा अधिवेशन समयमा गर्ने पर्ने कुरा त्यो वास्तवमा अस्ति नै गरिदिनु पर्थ्यो, तर अब यो जेनजी मुभमेन्टले गर्दाखेरि अलिकति सरेकै हो, सरो विशेष परिस्थितिमा त सर्छ नि। र मलाई अहिले पनि के विश्वास छ भने अहिले हाम्रो पार्टीको कार्यवाहक सभापति जो हुनुहुन्छ पूर्णबहादुर खड्का दाई, उहाँ एउटा ठुलो इतिहास बोकेको, लोकतन्त्रमा पटक पटक जेल जानुभएको, पटक पटक आन्दोलनमा इन्भल्भ हुनुभएको र लोकतान्त्रिक मूल्य र मान्यतामा जीवन नै समर्पण गरेको हाम्रो नेता हुनुहुन्छ। अहिले मलाई के लाग्छ भने उहाँको नेतृत्वमा काङ्ग्रेसलाई अधिवेशनमा रेगुलर महाधिवेशनै नगर्ने, नगराउने अथवा त्यसलाई षड्यन्त्र हुन दिने भन्नेमा उहाँ लाग्नुहुन्छ भन्ने मलाई लाग्दैन है। म एकदम अनेस्ट कुरा तपाईँलाई भन्छु। अब अलिअलि वरिपरि बस्ने यी छन् नि, अहिले भाइ 7 होला 70 होला होइन, जो छ, मतलब जसलाई अहिले अधिवेशनसँग डर छ, त्रास छ, त्यो चाहिँ के हो भने वर्षौँसम्म उनीहरूले त्यो पार्टी सत्तालाई चाहिँ घेराबन्दीमा राखेर त्यो बिचरा बुढो भएको शेरबहादुर दाईलाई गुमरामा राखेर देशमा ब्रह्मलुट गरेका थिए।
सात भाइ,
चुनाव जित्ने हैसियत छैन, कार्यकर्ताको माझमा जाउँ कुटाइ खाने स्थिति छ। त्यस्ताहरूले भन्ने कुरा एउटा कुरा हो, तर स्वयं पूर्णबहादुर दाईले त्यस्तो दुर्भाग्यपूर्ण डिसिजन गर्नु होला भन्ने मलाई लाग्दैन।
तर मिति कार्यतालिका अझैसम्म सार्वजनिक हुन सकेका छैन कि पार्टीमा महामन्त्री बैठकमै जान छोड्नु भएको छ, बाहिर बाहिर बढी हुनुहुन्छ। अब त सहमतिले नजुट्ने भनेर हो कि यसरी बाहिर बाहिर आउनु भएको होइन भने अब पार्टीभित्र के चलिरहेको छ? शेरबहादुर देउवा पनि त्यो जुन 28 गते सार्वजनिक हुनुभयो, अलिकति सबै कुरा मैले दिन्छु भनिरहनु भएको छ, तर देउवाको निर्णय निर्देशन बिना त पार्टी चल्दैन होला। सिंहदरबारबाट अहिले पछिल्ला दिनहरूमा के आदेश दिइरहनु भएको छ? उहाँको पनि अलिअलि सत्तामा आएर फेरि अझै चलाऊ, पार्टीको नेतृत्वमा आऊ, अझै केही समय खाउँ भन्ने देखिन्छ क्या अहिले पछिल्लो घटनाक्रम हेर्दा?
मलाई यसो मेरो म शेरबहादुर देउवा त होइन, म शेरबहादुर दाई होइन नि त, तर मलाई के लाग्छ भने अब त्यो उमेर मेरो पिताजीको उमेरको मान्छे हो नि त उहाँ, त्यो उमेर भइसकेको शेरबहादुर दाईले अब फेरि सत्ताको मोह गर्नु भएको छ जस्तो मलाई लाग्दैन। मलाई एउटा चिन्ता के हुनसक्छ र यो नेचुरल हो पनि होइन, त्यसो होइन, नेचुरल के पनि हो भने बरु उहाँलाई के लाग्न सक्छ भने अब यो पार्टी देशमा यस्तो क्राइसिस भयो भनेपछि काङ्ग्रेस पार्टी त जिम्मेवार त हुनु पऱ्यो नि त, भनेपछि काङ्ग्रेसको आउनेवाला नेतृत्व कमसेकम मैले सर्वसम्मत गराइदिएर ह्यान्डओभर गरिदिन सक्छु कि भनेर सोच्नु भएको होला भन्ने मलाई लाग्छ, मलाई त्यो लाग्छ।
देउवाले भनेको नमान्ने पनि हुन्छ र त्यस्तो देखिँदैन कि उहाँले भनेको पनि नमान्ने हुन्छ र पार्टीमा?
अहिले म त्यो होइन, यसो छ, अहिले नै भन्ने बित्तिकै त नमान्ने पनि फोर्स छ नि त्यहाँ त, तर मलाई के लाग्छ भने उहाँले एक्जिट लिइरहँदाखेरि सम्मानजनक एक्जिट उहाँको र सम्मानजनक इन एकपल्ट उहाँ बातैखेरि होइन काङ्ग्रेस पार्टीलाई एक ढिक्का बनाएर बरु पदाधिकारीको सङ्ख्या बढाइदिएर हुन्छ कि, सभामन्त्रीको बढाइदिने कि, एउटा एउटा महामन्त्री थपिदिने कि, के अरे उपसभापति थप्ने कि होइन, र चाहिँ काङ्ग्रेस पार्टीभित्र सिनियर र जुनियरहरूको फ्युजनलाई फर्स्ट लेयर सेकेन्ड लेयरको नेताहरूलाई मिलाएर कसैलाई राष्ट्रपति, कसैलाई प्रधानमन्त्री, कसैलाई पार्टी सभापति बनाइदिएर नेगोसिएट गरेर यो पार्टीलाई सर्वसम्मत ढङ्गले एकपल्ट चाहिँ टुङ्गोमा पुर्याइदिने उहाँको भित्र इच्छा छ कि जस्तो मलाई लाग्छ। परिणाम हेर्न बाँकी छ, हेरौँ, त्यता जान सक्छ है। तपाईँ नेगेटिभ मात्रै नसोच्नुहोस्, पोजिटिभ पनि सोचौँ। त्यसको लागि त अलिकति टाइम लिन्छ नि त, 2-3 महिना 4 महिना।
अब कहिलेसम्म मङ्सिर आउन लागिसक्यो, पुसमा महाधिवेशन गऱ्यो भने त टुङ्गाउन पर्ने होला,
यस्तो छ, अब यो इलेक्सन चाहिँ अब इलेक्सन फागुन 21मै हुने स्थिति भयो भने होइन, म यस्तो छ नि, टेक्निकल्ली प्राविधिक रूपमा भयरहित वातावरणमा चुनाव त हुनु पऱ्यो होला नि त।
शङ्का छ अझै तपाईँ?
तपाईँलाई म प्रश्न सोध्छु, 165 क्षेत्रमा उठ्ने सबै मान्छेहरू भयरहित तरिकाले अहिले क्षेत्र जाने स्थिति छ? म त गएँ ठिक छ, तर सबै मान्छे भयरहित तरिकाले जान सक्छ त? सक्ने स्थिति छैन नि त, होइन।
उहाँहरूले कस्तो छवि बनाउनु भयो, जनता उहाँहरूका विरुद्धमा किन आयो भन्ने पनि सोच्नु पर्यो।
इमान्दारी मान्छे पनि यस्तो छ, पोलिटिकल यस्तो छ क्या, इमान्दारी मान्छे नि पोलिटिकल पार्टी एउटासँग बायस होला, अर्को अर्कोसँग बायस छ, कोही राजावादी छन्, कोही हिन्दूवादी छन्, कोही क्रिस्चियन छन्, कोही मुस्लिम छन्, विविध छन् त फ्याक्टर होइन। र कोही जेन्जी छन्, कोही नक्कली जेन्जी छन्, कोही सकली जेन्जी छन्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ अहिले भयरहित वातावरण जाने स्थिति छैन। यो भयरहित वातावरण बनाएर अनि इलेक्सनमा जाने स्थिति रह्यो भने एउटा परिस्थिति बन्छ होइन। तर फागुन 21मा मलाई लाग्दैन, म चाहन्छु फागुन 21मा चुनाव होस्।
तर तपाईँलाई लाग्दैन चुनाव हुँदैन, तपाईँहरूको पनि सहयोग हुनु पर्यो नि त।
म होइन, म चाहन्छु, म त होइन, म त यसो, म त तपाईँलाई टु बी अनेस्ट म घमण्ड गर्दिनँ, तर अहिले देशभरिमा इलेक्सन हुँदाखेरि राजनीतिक दलमध्येमा, दलका सांसदहरूमध्येमा म पनि एउटा प्रबल जित्न सक्ने सम्भावना बोकेकै सांसद हो भन्छु आफूलाई।
अहिले आजै दावा गरिदिनुहुन्छ।
मलाई त्यो लाग्छ, मलाई जनताले माया गर्नुहुन्छ भन्ने लाग्छ, किन मैले इमान्दारितापूर्वक काम गरिरहेको छु होइन। तर फागुन 21मा भएर तरिकाले चुनाव नहुँदाखेरि त मेरो मात्रै क्षेत्रमा त हुँदैन, पार्ट पार्टमा चुनाव गरेर त कोही पनि जाँदैन, राजनीतिक दल जाँदैन नि त। राजनीतिक दलको इन्भल्भमेन्ट बिनाको चुनाव हुँदैन है। त्यस कारणले सर्वस्वीकार्य एउटा मेकानिजम डेभलप गरेर सर्वस्वीकार्य भन्छ नि जेनजीहरूले पनि होइन।
सुशीला कार्कीले जुन नेतृत्वका नेतालाई भेट्न चाहदिनँ, हेर्न चाहदिनँ भन्ने कुरालाई पनि इङ्गित गर्न खोज्नु भएको।
त्यसो होइन, सुशीला कार्की म्याडमको इन्टिग्रिटीप्रति, उहाँको स्वच्छताप्रति मेरो कुनै प्रश्न होइन, तर जसरी गभर्मेन्टले भनेको छ नि सर, यो त कुनै झुटो कुरा होइन नि त। सेनाको बन्दुकको नाल नजिकै देखाएर होइन, अनि बालवाला प्रधानमन्त्रीको मोबाइल क्याप्चर गरेर अनि बाहिर चाहिँ आगो लागेर काठमाडौँ डढेको छ होइन, नेताहरू कहीँ बाहिर हिँड्ने स्थिति छैन, अनि चाहिँ नारा जुलुस गरिरहेको छ, सारा मान्छे मर्छ कि बाँच्छको स्थिति छ। त्यस्तो स्थितिमा बनेको गभर्मेन्ट चाहिँ सर्वस्वीकार्य हो भनेर तपाईँले भनेर म पत्याउँदैन, म मान्न तयार छैन। सुशीला कार्की म्याडमको इन्टिग्रिटीप्रति, उहाँको स्वच्छताप्रति मेरो कुनै प्रश्न होइन, तर जसरी गभर्मेन्टले भनेको छ नि सर, यो त कुनै झुटो कुरा होइन नि त। सेनाको बन्दुकको नाल नजिकै देखाएर होइन, अनि बालवाला प्रधानमन्त्रीको मोबाइल क्याप्चर गरेर अनि बाहिर चाहिँ आगो लागेर काठमाडौँ डढेको छ होइन, नेताहरू कहीँ बाहिर हिँड्ने स्थिति छैन, अनि चाहिँ नारा जुलुस गरिरहेको छ, सारा मान्छे मर्छ कि बाँच्छको स्थिति छ। त्यस्तो स्थितिमा बनेको गभर्मेन्ट चाहिँ सर्वस्वीकार्य हो भनेर तपाईँले भनेर म पत्याउँदैन, म मान्न तयार छैन। म चाहिँ यसलाई नै सर्वस्वीकार्य बनाउन नै सकिन्छ है। फेरि यद्यपि अहिले कहाँबाट सर्वस्वीकार्य हो त?
अहिलेसम्म छैन सर्वस्वीकार्य, तपाईँले स्वीकार्नु भएको छैन सुशीला।
होइन, ए मैले होइन, म स्वीकारिदिउँ होला, मैले स्वीकारेर सर्वस्वीकार्य हो त?
अनि तपाईँले एमाले माओवादीले एक एक व्यक्ति व्यक्ति पार्टी पार्टीले स्वीकारेपछि त सर्वस्वीकार्य हुने हो।
होइन होइन, सुन्नु, बेसिक ए सर बेसिक नर्म्स हुन्छ, गभर्मेन्ट फर्मेसनको बेसिक नर्म्स हुन्छ। आन्दोलन पछाडिका स्वीकार, जस्तो गिरिजाप्रसाद कोइराला बन्दा सर्वस्वीकार्य थियो, थिएन र? 62-63 आन्दोलन पछाडि बनेको हो, सर्वस्वीकार्य थियो। तर अहिलेको चाहिँ के भन्छ भने यो अलिकति अलिक फरक छ यो।
राजनीतिक दललाई बाइकट हान्यो, त्यही भएर सर्वस्वीकार्य नभएको भन्ने हामी बिना बनेको सरकार हामीले मान्दैनौँ भन्न खोज्नु भएको।
हो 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 हो, यो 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 सर्वस्वीकार्य भयो, यसलाई म फेरि तपाईँलाई म भनिदिन्छु, यो सर्वस्वीकार्य गभर्मेन्ट होइन, यो त क्लियर भन्नु पऱ्यो नि, यो होइन, हुँदै होइन। तर यसलाई पनि सर्वस्वीकार्य बनाउन सकिन्छ कसरी भन्दा फेरि गोलमेच गरौँ, ठिक छ त, सुशीला कार्की उहाँ नै चाहिँ बन्नु होला होइन। मन्त्रीमण्डलभित्रको जुन चाहिँ फर्मेसनमा पहिला मन्त्री भइसकेका, पहिला सांसद भइसकेका, हामी जानु परेन। तर राजनीतिक दलले पनि विश्वास गर्न योग्य गृहमन्त्री भयो, चुनावमा त ठुलो रोल हुन्छ नि त, अनि सेना हेर्ने मन्त्री भयो होइन, यसरी चाहिँ अथवा सञ्चार हेर्ने मन्त्रीहरू भए, त्यो कसरी लाने त? एउटा फेयर गभर्मेन्टको परिकल्पना कसरी गर्ने? कमसेकम चुनाव त फ्री एन्ड फेयर हुनु पऱ्यो होला नि त, पाकिस्तानको जस्तो चुनाव होइन, अथवा पहिला पहिला हो हो सुन्नुहोस् न,
होइन, जनयुद्धपछि पनि चुनाव भएको थियो, 2 दिनको जेनजी आन्दोलनपछि त्यति बेला त हतियार व्यक्तिसँग थिए, अहिले सीमित व्यक्तिसँग भएको।
जनयुद्ध पछाडि चुनाव हुँदाखेरि पनि हतियार बोक्ने मान्छेहरू जो बन्दुक बिसाएर आएका थिए माओवादीहरू र जो सरकारमा थिए हामी थियौँ, त्यो उनीहरूको बिचमा एउटा सहमति भएर चुनाव भयो नि हजुर, होइन र? अहिले पनि त्यहाँसम्म त पुर्याउनै पर्छ। त्यस कारण सर्वस्वीकार्य सरकार बनाएर चुनाव गराउने एउटा बाटो छ। जेनजी र राजनीतिक दलहरूको बिचमा छलफल गरेर पार्लियामेन्टरी रिस्टोर गरेर त्योलाई चाहिँ संविधानमा व्यवस्था मेजर मागहरूलाई संविधानले नै व्यवस्था गरिदिएर चुनावमा जाने अर्को उपाय छ। थर्ड मोडल भनेको तेस्रो सबैले विश्वास गर्न सक्ने तेस्रो हुन्छ नि त। फेरि पूर्व प्रधान न्यायाधीशहरूमध्ये पनि अर्को पनि मान्छे होला नि त, जसलाई सबैले चाहिँ अहिले त भए कम छ नि त होइन, डायलगद्वारा त्यस्ता मान्छेहरूलाई ल्याएर अनि सरकार बनाउने
पार्टीमा झुकाव राख्ने भन्नु
परेन। कुन छ पूर्व प्रधान न्यायाधीश तपाईँले पार्टीमा झुकाएर भन्न पाउनुहुन्न नि, त्यो त्यस्तो होइन।
कोही कोही हुनुहुन्छ नि त अहिले राजनीतिक भागभन्डा भएर आएका भनिन्छ नि त संवैधानिक परित्यक्त।
सुन्नु न, जेनजीलाई पनि हुने, राजनीतिक दललाई पनि हुने भने त पार्टीमा झुकाएर राख्न लाग्छ भने नदिनुहोस् न। तर 10जना छलफल गर्दा एउटा दुईवटा त निकाल्न सकिएला नि त होइन। त्यस्ता मान्छेहरूलाई ल्याएर राखेर पनि गर्न सकिन्छ, विभिन्न मोडालिटीमा कुराहरू गर्न सकिन्छ। अहिलेकै सुशीला कार्की म्याडमको सरकारलाई पनि इन्डोर्स गरेर जान सकिन्छ, तर सौहार्दतापूर्ण हुनु पर्यो।
अब डाक्टर साहब, तपाईँलाई एउटा लाग्ने आरोप, भाषण गर्ने कला तपाईँमा बहुत खुब छ होइन, अब जनप्रिय कुरा गर्नुहुन्छ, जन भावना अनुरूप काम गर्नुहुन्छ, तपाईँले आफ्ना व्यवसायका मार्फत जनतालाई सेवा पनि त्यही हिसाबले दिइरहनु भएको छ। तपाईँले जनताको मन जितिरहनु भएको छ एक हिसाबले भन्दा, कङ्ग्रेसभन्दा पनि तपाईँले एउटा निष्पक्ष पार्टीमा लागेर पनि जनताको आवाज बोलिदिने नेताका रूपमा चिन्छन्। तर कतै कङ्ग्रेस पार्टीले तपाईँले यसरी जनताको आवाज बोलिदिँदै गर्दा पार्टीले चाहिँ जनताका कुरा नसुन्ने, जनता त राजनीतिक दलको विरुद्धमा छेडिएको आन्दोलन, कङ्ग्रेस विरुद्ध पनि छेडिएको आन्दोलन हो। तपाईँका कुरा पनि पार्टीमा अब बाहिर बोल्नुहुन्छ, भित्र कतिको सुनिन्छ होइन? अब यो महाधिवेशनका कुरा आए, अब भोलि बिहान फेरि तपाईँ निर्वाचनमा जाँदा महाधिवेशन नभएको खण्डमा अहिले जुन स्थिति छ, मेरो नेता शेरबहादुर देउबा हो, मेरो प्रधानमन्त्री शेरबहादुर देउबा हो भनेर भोट माग्न जान सक्ने स्थितिमा हुनुहुन्छ तपाईँहरू
अहिले मलाई यस्तो लाग्छ, मलाई के लाग्छ भने काङ्ग्रेस पार्टी शेरबहादुर दाईको नेतृत्वमा चुनावमा जान्छ भन्ने मलाई लाग्दैन, स्वयं आजको दिनमा मलाई त्यो लाग्दैन।
आजको दिन?
र मलाई के लाग्छ भने शेरबहादुर दाईले नै पनि त्यो चाहनु भएको छ जस्तो मलाई लाग्दैन हो कि। शेरबहादुर दाई स्वयंले, मैले भनिहालेँ नि फेरि रिपिट हुन्छ क्या, स्वयंले चाहेको विषय चाहिँ यसलाई पार्टी, काङ्ग्रेस पार्टी जिम्मेवार पार्टी, बीपी कोइरालाको विरासतको कन्टिन्युस हो शेरबहादुर दाई भनेदेखि मैले गइरहँदाखेरि कमसेकम मैले एउटा गुड म्यासेज दिएर आम पब्लिकमा, पिपुलमा, पार्टीमा, क्याडरमा एउटा गुड म्यासेज दिएर चाहिँ मैले एक्जिट लिन पाए हुन्थ्यो भन्ने उहाँको मनमा काहीँ हुनुपर्छ र छ भन्ने मलाई लाग्छ र उहाँले त्यही डिरेक्सनमा यो पार्टीलाई लानुहुन्छ भन्ने मलाई लाग्छ।
होइन भने पार्टी विभाजन हुन्छ, महाधिवेशन हुन सकेन
अब यस्तो छ, म चाहिँ हँसिया हतौडा बोक्नुपर्छ भनेर अस्ति नै हामीलाई चुनावमा चाहिँ हँसिया हतौडाको झन्डा पनि बोक्न सिकाए साथीहरूले होइन, नेताहरूले सिकाएकै हो, कलम र पाँच तारे पनि सिकाएकै हो होइन। तर जतातता जे जे सिकाए पनि हामी चार तारे झन्डा र रुखलाई हाम्रो सिम्बोलिक चिन्हको रूपमा मान्छौँ, जुन बीपी कोइरालाको पालादेखि गिरिजाबाबुको पालासम्म, सुशीलाको पालासम्म बोकेर आएको चिज हो। त्यो जहाँ रहन्छ सुनिल शर्मा चाहिँ त्यहीँ रहन्छ भनेर भन्नुहोस्।
भनेपछि पार्टी विभाजन भयो भने कता रहने?
अब कसले फुटाउँछ भन्ने कुरा सेकेन्डरी कुरा हो।
महामन्त्रीतिर
मलाई लाग्दैन अहिले महामन्त्रीजीहरूले पार्टी फुटाउनुहुन्छ भन्ने कुरा, किनभने यो पार्टी फुटाउनु जरुरी छैन।
होइन, नियमित निर्वाचन अघि नियमित महाधिवेशन भएन, विशेषलाई पनि अवैधानिक भनियो भने त विकल्प के छ
सुन्नु न, तपाईँलाई म सिम्पल कुरा भनिदिन्छु।
हाम्रो 14औं महाधिवेशनको जुन टिम थियो नि, त्यो टिम एक ठाउँमा बस्दा नि आजको मितिमा हामीसँग 75% पुग्छ क्या। अनि 75% पुग्ने टिमले सुन्नुहोस् न, त्यो चाहिएन क्या, अब अधिवेशन त गर्नु पऱ्यो नि।
तर केन्द्रीय समितिमा त तपाईँहरू त कमजोर हुनुहुन्छ नि,
महाधिवेशन प्रतिनिधिको टाइम सकिने, केन्द्रीय समितिको टाइम रहने हुन्छ, त्यस्तो उल्टा कुरा गरेर हुन्छ? सबैको टाइम सकिने सकियो भने त्यस सुन ए हजुर सुन्दै थियो, पेलेर गयो भने एउटा परिस्थिति यस्तो बन्न सक्ला, मानौँ देशभरिका सबै महाधिवेशन प्रतिनिधि काठमाडौँमा आएर अधिवेशन गरिदिन सक्ला होइन, रुख होइन, रुख र चारतारे झन्डा त्यहाँ जान सक्ला।
त्यही भइरहेछ क्या। पेलेर जानुभयो भने के गर्ने भन्ने विकल्प सोच्नु त भएको छ होला नि, त्यसैलाई पनि बोलाउनु पर्ने होला, आह्वान गर्नुपर्ने होला।
निर्वाचन आयोग छ, सर्वोच्च छ। अहिले there is long way to go in life भन्छ क्या सेक्सपियरले भनेको छ। यो धेरै लामो जानु छ यो यात्रा। अहिले नै अर्ली कमेन्ट हुन्छ, काङ्ग्रेस पार्टी फुट्छ भन्ने मलाई लाग्दैन, बुझ्नुभयो नि त। अब फुटाउने ठाउँमा पूर्णबहादुर दाइले पुऱ्याउनुहुन्छ भन्ने म विश्वास गर्दिनँ। र तपाईँले इन्डिकेट गरिरहेको चाहिँ महामन्त्रीज्यूहरूले पनि फुटाउनुहुन्छ, किन उज्जवल भविष्य भएको मान्छेले उमेरकै हिसाबले क्यालकुलेट गर्नुहुन्छ भने त बाह्रको उमेर त गइसक्यो
होइन, शेरबहादुर देउवाले पनि पार्टी फुटाएर केन्द्रमा आउनु भएको नि त, फुटाएर पनि त पुग्न सकिन्छ आफ्नो नभएपछि।
होइन। त्यो समय फरक थियो, त्यो परिस्थिति फरक थियो, आजको समय फरक छ, आजको परिस्थिति फरक छ। त्यति बेला शेरबहादुर दाईसँग देशभरिको मेजोरिटी थिएन। आज हाम्रो टिम, हाम्रो डाक्टर शेखर कोइराला र गगनजी, हामी सबै विश्वजीहरू सबै हामी एक ठाउँमा बस्यौँ भने हाम्रो टिम एक ठाउँमा बस्दा हामीसँग 75% मान्छेहरू साथीहरू हुन्छन्। भनेपछि 75% हुनाले पार्टी फुटाउँछ, धैर्यता गर्छ, वेट गर्छ,
भनेपछि यो पार्टी कुनै हालतमा पनि फुट्दैन। केन्द्रीय कार्यतालिका आउँछ कि आउँदैन? यहाँ भयो कि अब यो केन्द्रीय समिति बैठक सकिँदासम्म कार्यतालिका आउँछ कि आउँदैन?
होइन फुटाउनु हुँदैन। फुट्दै सुन्नुहोस्, अब कसै कसै यस्तो क्या, कसै कसैलाई अहिले हतारै भयो सभापति बन्ने, सानो झुन्डको सभापति बन्ने इच्छा रहेछ, अब त्यो इच्छाले काम गरौँ अथवा देशी विदेशी शक्तिले होइन प्रेसर गरेर तँलाई चाहिँ पार्टी फुटाउन सक्छ, तँलाई सकौँ होइन, म त्यसो भने होइन।
कसलाई इङ्गित गर्नु महामन्त्रीलाई?
कसै कोही व्यक्तिलाई त्यो पर्सनल्ली त्यो एउटा चाहिँ एकदम आत्मरति हुन्छ नि, त्यो ठाउँबाट कसैले आफूलाई सोच्नु भएको छ पार्टी फुटाउनु भयो टुक्रेर गयो भने एउटा कुरा हो, त्यसो होइन।
अरू त गगन थापा र पूर्णबहादुर खड्का हुनुहुन्छ, अरू को हुनुहुन्छ र?
तपाईँलाई फेरि भन्दैछु म, तपाईँलाई फेरि बुझ्ने गरी भन्दैछु, नभए मेजोरिटी जुन ठाउँमा छ नि रुख र चार तारे झन्डा त्यहाँ हुन्छ होला नि त, त्यसलाई पार्टी फुटाएको भन्न मिल्छ? मिल्दैन नि त। महामन्त्री डाक्टर शेखर कोइरालाहरू, कोइराला फ्यामिलीहरू एक ठाउँ उभिएर घोषणा गरे 75% आएर भने त्यो निर्वाचन आयोगले त्योभन्दा बाहिर लेख्न सक्छ? कहाँबाट फुटेको भयो त त्यो? अनि त्यसले मिलाउँछ नि फेरि, किन चिन्ता गर्छ त्यस्तो भयो भने?
त्यो अर्को काउन्टर प्रस्तावको प्रति के छ तपाईँको धारणा?
कुन प्रस्ताव?
महेन्द्र यादवले जुन प्रस्ताव गर्नुभएको छ कार्यतालिकाका बारेमा,
तपाईँहरूले चाहिँ मिडियाका साथीहरूलाई मेरो आग्रह पनि छ क्या, धेरै नेगेटिभ नखेद्नुहोस्। काङ्ग्रेस पार्टी भनेको मास बेस पार्टी हो, हामी ओपन छौँ, हाम्रा विषयहरू तपाईँले असरल्ल हेर्न पाउनुहुन्छ हो कि होइन? त्यही भएर एउटा एउटा पिक नगर्नु होला। तपाईँ राम्रो पक्ष किन भन्नुहुन्न? हाम्रा 54% कार्यकर्ताले सभापति लगायत पदाधिकारीको चाहिँ चुनाव हुनुपर्छ।
तर हरेक दिन छुट्टै भेला बस्नु भएको छ कि उहाँहरू ब्याङ्क्वेटमा बस्नु भएको छ, यहीँ पनि बस्नु भएको छ।
एकछिन त्यसो होइन, होइन त्यो छोड्नुहोस् न, भेला त बस्छ नि, मलाई विषय सघाउँदिनँ न, मलाई विषय सघाउँदिनँ है त। अनि भनेर आइरहँदाखेरि त्यहाँ चाहिँ बालवाला पार्टी सभापति पूर्णबहादुर खड्का तल आउनुहुन्छ, त्यत्रा कार्यकर्ताका बिचमा उभिनुहुन्छ, हाँसी हाँसी आफ्ना विरुद्धको निवेदन लिएर जानुहुन्छ, दर्ता गर्नुहुन्छ र केन्द्रीय कमिटीमा छलफल हुन्छ। तपाईँ नेकपा एमालेको, नेकपा माओवादीको हालत हेर्नुहोस् त, ल बोलोस् त कार्यकर्ता त्यहाँभित्र, त्यो पार्टी सदस्य जान्छ त्यहाँ।
अनि त्यो छुट्टै भेला र धारे हातको अर्थ के छ? छुट्टै भेला र धारे हातको अर्थ चाहिँ के त?
सर भेलाहरू हुन्छन्, छलफल हुन्छन्, यो हामीले नेपाली जनताको पक्षमा राम्रो के गर्न सकिन्छ भन्ने सवालमा छलफल हुन्छन्। पार्टीको पक्षमा, आम क्याडरको पक्षमा, क्याडरहरूका चाहनाका पक्षमा तिनीहरूलाई कसरी एड्रेस गर्न सकिन्छ, राम्रो ढङ्गले देशलाई कसरी निकास दिन सकिन्छ, पार्टीलाई कसरी निकास दिन सकिन्छ भन्ने सवालमा महामन्त्रीले, सहमहामन्त्रीले, हामीले, अर्कोले, डाक्टर शेखर कोइरालाले, शशाङ्क कोइरालाले, होइन पूर्णबहादुर दाईले, शेरबहादुर दाईले, अरूले छलफल गर्न पाउँछन्। छलफल हुनुपर्छ। छलफल जति बढी छलफल भयो त्यसबाट आउने निकास नै सर्वस्वीकार्य हुन्छ र मान्य हुन्छ, त्यसले राम्रो निकास पनि दिन्छ। तर लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरूले त्यस्तो कुरालाई इन्जोय गर्नुपर्छ।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।